एरी दाइ माफ गर्नु होला, तपाईँले अहिले हाम्रो बम समलाई त्यहाँ चलाउने काम नगर्नुहोस्, बरु उनीहरूसँग सिक्नुहोस् तपाईँ। अहिलेको टाइममा तपाईँको भन्दा यिनीहरूको नयाँ नयाँहरूको पर्फर्मेन्स छ। लोकेश बामको यस्तो हो नि त पर्फर्मेन्स भनेको। अस्ट्रेलियन कोच के को लागि ल्याएको यही हो, चौका छक्का, त्यहाँभन्दा तल सोच्ने नै होइन। अस्ति तपाईँले पनि त 6 बलमा तपाईँ कति रन चाहिएको थियो सुपर ओभरमा, सोच्नु त तपाईँ आफै 0 0 0 अनि फेरि 6 गरेर तपाईँले फेरि अर्को सुपर ओभर लाइन तपाईँ नै होइन जित्न सक्ने सम्भावना थियो त। एक रन पनि तपाईँले पहिला 3 बल खानुभन्दा पहिला एक रन पनि लिएको भएदेखि लास्टमा 6ले गेम जितेको थियो। जितेको गेम त हराउनु भयो तपाईँ र हाम्रो रोहित दाई क्याप्टन र भाइस क्याप्टन मिलेर। अनि के गाली गर्नुहुन्छ आफूभन्दा सानोलाई यार, तपाईँ बराबरका त होइनन्। तर अहिलेको टाइममा चाहिँ दाईहरू तपाईँभन्दा हाम्रो क्याप्टन र हाम्रो भाइस क्याप्टनभन्दा त यिनीहरू लोकेश बाम अरू अरू भए हाम्रो सबै जति पनि नयाँ आएका छन् तिनीहरू सबै नै तपाईँहरूभन्दा त धेरै नै जान्ने छन् कि अहिलेको टाइममा चाहिँ। तपाईँहरू रेस्ट पनि नगर्ने, आउने जाने, क्याप्टन आए क्याप्टन भन्छन्, क्याप्टन आए क्याप्टन गए, थाहै हुन्न कहिले आउँछन् कहिले जान्छन्। क्याप्टनको तपाईँ भाइस क्याप्टनको त खोइ न ओडिआईमा के छ त दाइ, अनि यसपालि खोइ त ओडिआईमा त्यत्तिकै भइहाल्यो। ओडिआईमा त हाम्रो दिपेन्द्र सिंहले गर्दैनन्, टाइगर हुनु टी20मा मात्रै हो भनेको, खोइ त टाइगरको यही हो त। टाइगर के भन्दा दाइ कमजोर हुनुभयो यार, कमजोर हुनुभयो दाइले रक्सी सक्सी खानुहुन्छ कि। हामी चाहिँ यहाँ बसेर रक्सी र मासु खाएर अनि तपाईँहरूको म्याच हेर्छौँ। रोहित दाई आउँदाखेरि ए हाम्रो क्याप्टन भनेर भन्छ, खोइ त म्याच तेरो क्याप्टन त जिरोमा आउट हुन्छ त भन्छन् कहिले यार। अनि हाम्रो भाइस क्याप्टन हो मा टाइगर हो हाम्रो नेपालको भनेको त अस्ति यार। अनि यो हो टाइगर, यो त ब्याज स्याल पनि होइन भनेर खिसी गर्छन् यार अरू अरू देशकोले दाइ यार। टाइगर भन्दा पनि अब त खिसी गर्न लाग्यो दाइ यार, अलिकति फर्ममा आउनु पऱ्यो यार दाइ यार। अब त्यो कतारलाई मङ्गोलियालाई मात्रै हान्ने होइन नि त दाइ, अब त वेस्ट इन्डिज हुँदैछ यार, वेस्ट इन्डिजलाई हान्नु पऱ्यो नि त, त्यस्तोलाई पो हान्नु पऱ्यो त दाइ। त्यो बच्चाहरूलाई गाली गरेर यार, तपाईँहरूको भन्दा त बच्चाहरूले म्याच जिताइरहेका छन् यार। आज कसम भयो रोहित भाइलाई ल्याएर त्यो बमको ठाउँमा, लोकेश बमको ठाउँमा राखिदिएको भएदेखि असम्भव थियो, आज पनि असम्भव थियो। 6मा 6 चाहिएको थियो दाइ यार, उसले आएर जिताइदियो। 6मा 7 चाहिएको थियो होइन, फर्स्ट बलमा उसले 6 हानिदिएको लोकेश बमले। यसरी हो नि त खेल्ने भनेको त यार। तपाईँहरूको त टुक्क टुक्क। अस्ति तपाईँले 3 बल खाली खाँदाखेरि 1 रन लिएको भएदेखि सुपर ओभरमा जितेको थिएन त तपाईँले हो नि। न्युजिल्यान्डसँग यिनीहरूसँगै थियो म्याच। त्यही भएर हाम्रो रोहित भाइ क्याप्टन अनि हाम्रो टाइगर सर भाइस क्याप्टन अलिकति फर्ममा आउनु पऱ्यो कि त रेस्ट गर्नु पऱ्यो, अलिकति तागत आएपछि अनि फेरि खेल्नु पऱ्यो नि त सर। टाइगर भनेर यार अस्ति झन्डै मारे केटाले, तिमीहरूको टाइगर तिमीहरूको रोहित पौडेल भन्छन् यार, तिमीहरूको क्याप्टन तिमीहरूको भाइस क्याप्टन यस्तो के खेलेको यार, नयाँ नयाँ केटालाई चान्स दिएको छ, यो चाहिँ ठिक हो, नयाँले चान्स दिनुपर्छ, यस्तो क्याप्टन स्याप्टन काम छैन भन्छन् यार। अचेल भयो त रोहित दाईको त्यस्तो माटो नि उल्टी सुल्टी सुतेर उठेर हान्ने कहाँ गए, ट्यु ग्राउन्डमा मात्रै हो कि त्यस्तो देख्ने। हाम्रो टाइगर सरको अब 6 6 6 कहाँ गए, 6 6 6 हराए, 6 6 त अब त्यही कतारसँग एकचोटि अनि मङ्गोलियासँग क्यारे। Vice captain sir Dipendra Singh Airee sir हाम्रो टाइगर हो तपाईँ, त्यसो नगर्ने त्यो मङ्गोलियालाई मात्रै कुटेर के गर्ने, अब त ठुल्ठुलो टिमलाई कुट्नुपर्छ के। तपाईँलाई स्पोर्ट लो जस्तो कोच ल्याएर दिएको छ अस्ट्रेलियन कोच, अब तपाईँलाई क्यानले फुल सपोर्ट गरिरहेको छ, टियु ग्राउन्ड अहिले यस्तो भइरहेको छ, अनि तपाईँहरूले टुक्क टुक्क गरेको त हामीहरूको आशा भनेको त क्याप्टन भाइस क्याप्टन हो नि त। तपाईँहरू हाम्रो आशा भनेको त नयाँहरूको त आउँछन् जान्छन्, अनि तपाईँहरूले नि यस्तो खेल्दैपछि अनि तपाईँ कहाँबाट विश्वास गर्ने त यार। अब भएन यार यस्तो पाराले त। अनिखेरि अब T20 ODI मुस्किलै छ, 8वटा म्याच छन् बाँकी, अब 8वटामा 8 जित्नुपर्छ, असम्भव छ। त्यही पनि असम्भवै छैन, हाम्रो स्पोर्ट लो छन्, नयाँ नयाँ केटाहरू लोकेश बाम जस्ता केटाहरू छन्, त्यो असम्भव छैन। तर तपाईँहरूको हाम्रो रोहित दाईको र तपाईँको पाराले त T20 world cup पनि कोनी अनि यो ODI पनि कोनी। T20 त सम्भावना छ, हाम्रो नयाँ नयाँ केटाहरूले ए यसरी हो खेल्ने भनेको, आए आउँछ गए जान्छ भनेर। आरिफ शेख हेर्नु यस्तो हो के दाइ, यस्तो हो के भन्ने, तपाईँ हाम्रो टाइगर हो त्यस्तो भन्न नमिल्ने हो, तैपनि एकदमै यार खतमै भयो तपाईँहरूको यता यार खेल त यार। त्यो कतारलाई 6 6 गरेपछि त यता त्यता 6 भइयो त यार, के हो यार यस्तो पाराले त चल्दैन त हो। हामी चाहिँ काम छोडी छोडी जाँडका बोतल ल्याएर अनि फेरि तपाईँहरूलाई हेर्न बस्छौँ यार। खास गरी त फ्यान भनेको त तपाईँको र रोहित पौडेलको हो नि यार। रोहित पौडेल क्याप्टन, हाम्रो दिपेन्द्र सिंह ऐरी टाइगर भनेको त यार अस्ति इन्डियनहरूसँग म्याच हेर्न बसियो सँगै, ल तेरो टाइगर त यस्तो पो टाइगर भन्छन् यार दाइ यार तपाईँलाई त यार। केही गर्नु पऱ्यो रोहित दाइ यार, यो त विजेतै भयो यार हाम्रो त यार। जे भए पनि कङ्ग्रेचुलेसन, राम्रोसँग राम्रो खेलिरहेको छ, एकदमै अगाडि बढिरहेको छ नेपाल क्रिकेट टिम। तर हाम्रो क्याप्टन भाइस क्याप्टनबाट चाहिँ केही आश गर्ने बाटै रहेन के यार। तपाईँहरूबाट पनि ए हाम्रो क्याप्टन आउनुभयो, हाम्रो भाइस क्याप्टन हो भनेर भन्ने सक्ने क्षमता गराइदिनु पऱ्यो हौ सर। नभएदेखि अलिकति रेस्ट गर्नु पऱ्यो, जहिले फर्ममा आउनुहुन्छ त्यहाँबाट खेल्नु पऱ्यो। यस्तो पाराले त हुँदैन यार।
तपाईँहरूलाई त तपाईँकै आश हुन्छ यार, तपाईँको हाम्रो रोहित पौडेलको, अनि तपाईँहरूले नै डुबाइदिनुहुन्छ म्याचमा। अनि।